अक्षरहरूको शिविरमा शब्दहरूको सम्मिलनबाट एउटा सिंगो पुस्तक।
तपाईको जीवन सापेक्ष तपाईकै छनौटका पुस्तक वाचन कार्यक्रम शब्द शिविर।
नमस्कार। यो रात्रिकालीन शिविरमा कार्यक्रम शब्द शिविर लिएर हरेक हप्ताको बिहिबार राति 9:15 बजे जस्तै आज पनि हामी उपस्थित भइसकेका छौं। प्रविधि संयोजक सबिन तिमिल्सिनाको साथमा म हुँ रूपिन्द्र प्रभावी। फ्रिक्वेन्सी मोडुलेसनको 99.2 मेगाहर्ज र वेबसाइटमा www.barahiradio.com लगन गरेर संसारभरि तपाई कार्यक्रम शब्द शिविर श्रवण गर्न सक्नुहुन्छ। पुस्तक वाचन गरिने कार्यक्रम शब्द शिविरमा हामी क्रमशः पण्डित मुक्तिनाथ शर्माको बहुचर्चित उपन्यास को अछुतको वाचन गरिराखेका छौं र मैले यसको वाचनलाई गत हप्ता बाल विवाह गर्न बाध्य भएकी सुमित्रा गाउँमा आएका बुद्ध धर्मावलम्बीहरूसँग भेट गर्न गएको र बुद्ध धर्मावलम्बीहरूमध्ये प्रज्ञाले हाम्रा नारीहरू हाम्रै समाजका कारण पटक पटक पछाडि परिराखेका छन् र खास गरी उनीहरू भित्रकै दास मनोवृत्तिले पनि दासता स्वीकार्न बाध्य भइराखेका छन् नारीहरू र उनीहरू दासता भित्र नै आफूलाई आनन्दको अनुभूति प्राप्त भएको अभिनय पनि गरिराखेका छन्। र अर्धाङ्गिनी भनिने नारीले जब पुरुषको मृत्यु हुन्छ तब पुरुषसँगै मृतक पति सँगसँगै चितामा जल्नुपर्ने र पुरुषले भने स्त्रीको मृत्यु भइसकेपछि न त जल्नुपर्ने न त अन्य कुनै पीडा नै खप्नुपर्ने, उल्टो मृत्यु भएको केही समय पछाडि नै अर्को स्त्री भित्र्याउने प्रचलनप्रति व्यङ्ग्य प्रज्ञाले गरिराखेकी छिन्। प्रियजन, त्यसपछि प्रज्ञाको भनाई अझै पनि नटुङ्गिँदै मैले गत हप्ता शब्द शिविरको श्रृङ्खलालाई बिट मारेको थिएँ। प्रज्ञाकै भनाई आजको यो श्रृङ्खलामा पनि क्रमशः म अगाडि राख्नेछु। प्रियजन, यो भनाइ राख्नुभन्दा अगाडि अर्थात् को अछुत वाचन गर्नुभन्दा अगाडि तपाईसँग हाम्रो विशेष अनुरोध छ, शब्द शिविर तपाईलाई कस्तो लाग्दैछ, तपाईको स्वच्छ प्रतिक्रिया र सुझाव साथसाथै सिफारिसको पनि हामी अपेक्षा गरेका छौं। प्रियजन, तपाईले शब्द शिविर मार्फत श्रवण गर्न चाहनुभएको कृतिको नाम र कृतिकारको नाम लेखेर हामीलाई पठाउनका लागि विशेष अनुरोध हामी तपाईलाई गरिराखेका छौं, जसका लागि तपाईले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर RBFM type गर्नुपर्ने हुन्छ। RBFM type गरिसकेपछि एक स्पेस दिएर रूपिन्द्र टाइप गर्नुहोस्। RUPINDRA Rupindra type गरिसकेपछि फेरि पनि एक स्पेस दिनुहोस् र लेख्नुहोस् आफ्ना कुरा। 2426 नम्बरमा तपाईले आफ्ना कुराहरू लेखेपछि पठाउन सक्नुहुन्छ। 2426 तपाईले आफ्नो एसएमएस पठाउने हाम्रो ठेगाना हो। तपाईले पठाउनुभएका कतिपय एसएमएसहरू हामीले प्राप्त गरिराखेका छौं। खास गरी साहित्यकार झमक घिमिरेको बहुचर्चित कृति जीवन काँडाकी फूल वाचनका लागि धेरै हाम्रा प्रियजनले अनुरोध गरिराख्नु भएको छ, जसलाई मदन पुरस्कार प्राप्त गर्नुभन्दा अगाडि नै शब्द शिविरका श्रृङ्खलाहरूमा हामीले क्रमशः वाचन गरिसकेका थियौं। प्रियजन, यो कुरा यहाँहरूका सामु स्मरण गराउँछु। यद्यपि यहाँहरूको यही अनुरोधलाई स्वीकार गरेर नै हामी सम्भव भएसम्म पुनः प्रसारण गर्ने प्रयास पनि गर्ने नै छौं। सकेसम्म शब्द शिविरमा वाचन भइसकेका कृतिहरू नछानिकन अन्य कृतिहरू छानिदिनु भयो भने हामीलाई सहज हुनेछ। जसले शब्द शिविरमा ती कृति वाचन सुनिसक्नु भएको छ उहाँहरूका लागि पनि बढी फलदायी हुनेछ, हाम्रो यो अपेक्षा रहेको छ। प्रियजन, पण्डित मुक्तिनाथ शर्माका कृतित्व र व्यक्तित्वलाई अझ प्रचार प्रसार गर्नका लागि, आम जनमानसमा पुर्याउनका लागि मुक्तिनाथ स्मृति प्रतिष्ठान पनि गठन भएको छ पोखराको बाटुले चौरमा।
उहाँको राजनीतिक व्यक्तित्व, साहित्यिक व्यक्तित्व र क्रान्तिकारी व्यक्तित्वलाई प्रकाशमा ल्याउनका लागि मुक्तिनाथ स्मृति प्रतिष्ठानले कार्य पनि गरिराखेको छ। हालै मात्र र्यान्डम रिडर्स सोसाइटी अफ नेपालले पोखरामा मुक्तिनाथ शर्माको को अछुत उपन्यासमाथि एउटा वृहत परिचर्चा कार्यक्रम सम्पन्न गरेको छ। त्यस कार्यक्रममा समालोचक डीडी निर्दोषीले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो र त्यो कार्यपत्रमाथि थुप्रै महानुभावहरूले टीका टिप्पणी पनि गर्नुभएको थियो। अर्थात् मुक्तिनाथ शर्माको साहित्यिक व्यक्तित्व र को अछुत भित्र रहेका भावहरूलाई चिरफार गर्ने काम सो अवसरमा भएको थियो। र त्यसपछि मुक्तिनाथ स्मृति प्रतिष्ठानले मुक्तिनाथ शर्मा नेपालकै पहिलो पटक हलो जोत्ने ब्राह्मण हुनुहुन्छ भनेर पनि दावी गरेको छ। हलो क्रान्तिका नायकका रूपमा मुक्तिनाथ शर्मालाई उभ्याउने प्रयास पनि मुक्तिनाथ स्मृति प्रतिष्ठानले गरेको छ। प्रियजन, 2011 सालमा तत्कालीन सरकारले प्रतिबन्ध लगाएको को अछुत उपन्यास तत्कालीन समाजको त एउटा क्रान्तिकारी कदम हुँदै हो, वर्तमान सन्दर्भमा समेत यसको सान्दर्भिकता अझै हराइसकेको छैन। यसै परिप्रेक्ष्यमा दलित पहिचानका दृष्टिले को अछुत उपन्यास शीर्षकमा र्यान्डम रिडर्स सोसाइटी अफ नेपालले आयोजना गरेको मासिक परिचर्चा कार्यक्रम अन्तर्गत डीडी अधिकारीले प्रस्तुत गर्नुभएको कार्यपत्रका केही हरफहरू अर्थात् पृष्ठभूमि मात्रै म आजको यो श्रृङ्खलामा प्रस्तुत गर्ने क्रममा छु। त्यसपछि उपन्यास वाचनलाई म अगाडि बढाउने नै छु। को अछुत आधुनिक नेपाली उपन्यास परम्परामा एक नवीन धाराको निर्माण गर्न सफल उपन्यास हो। विक्रमसम्म 2011मा पोखराबाट प्रस्तुत उपन्यासको प्रकाशन भयो। त्यसपछि आधुनिक उपन्यास परम्परामा सबैभन्दा प्रभावकारी र वैज्ञानिक धारा समाजवादी यथार्थवादी उपन्यास लेखनका लागि ऐतिहासिक पृष्ठभूमि निर्माण भएको देखिन्छ। नेपाली समाजमा विद्यमान रूढीहरू मध्येको जातीय विखण्डन र त्यसले उब्जाएको असमानता, अन्याय, अत्याचार, शोषण र दमन तथा आफ्नो विलासिताका लागि कथित उपल्लो जातका मानिसहरू कसरी तल्लो वर्गमाथि राज गर्छन् भन्ने यथार्थलाई उपन्यासमा देखाइएको छ। यो उपन्यास प्रकाशन हुनुभन्दा अगाडि नेपाली साहित्यको उपन्यास विधामा समाजको यो यथार्थ पाटोलाई कसैले पनि यस रूपले प्रस्तुत गरेको पाइँदैन। यसका साथै प्रस्तुत उपन्यासले त्यो शोषित दलित जातिलाई आफ्नो हक अधिकार प्राप्तिका लागि सांगठनिक क्रान्तिमा लाग्न प्रेरणा मात्रै दिएको छैन, त्यसको सुरुवात पनि गरेको छ। यो यस उपन्यासको सबैभन्दा सशक्त पक्ष हो। समाजमा विद्यमान छुवाछुतको समस्या देखाएर नेपाली समाजलाई बिउझाउने र धार्मिक तथा सामाजिक सांस्कृतिक अन्यायका विरुद्धमा क्रान्ति गर्नु यस उपन्यासको सकारात्मक पक्ष हो। नेपाली उपन्यासमा दलित सम्बन्धी चिन्तन धाराको आरम्भ गरेको प्रस्तुत उपन्यासले प्रगतिवादी धाराको आमन्त्रण गर्नमा ऐतिहासिक योगदान दिएको छ। यस उपन्यासको दलित सम्बन्धी सौन्दर्य शास्त्रका आधारमा अध्ययन हुनु एक प्राज्ञिक आवश्यकताको विषय पनि बनिसकेको छ। यसका लागि सांस्कृतिक अध्ययनका क्षेत्रमा प्रचलित पहिचान अध्ययनलाई महत्वपूर्ण मान्न सकिन्छ। चिनारी वा चिनाउने काम भन्ने सामान्य अर्थ दिने पहिचान शब्द सांस्कृतिक अध्ययनका क्षेत्रमा बहुप्रचलित शब्द हो र यसले यहाँ सामान्य नभएर विशिष्ट अर्थ सन्दर्भ बोकेर आएको हुन्छ। तसर्थ यहाँ दलित सम्बन्धी साहित्यको संक्षिप्त अवधारणा निर्माण गरी मुक्तिनाथ तिम्सिनाको को अछुत उपन्यासको अध्ययन तथा विश्लेषण गर्नुलाई प्रस्तुत आलेखको मुख्य उद्देश्य बनाइएको छ भनेर दलित पहिचानका दृष्टिले को अछुत उपन्यास शीर्षकमा डीडी अधिकारीले लेख्नु भएको यो समालोचनात्मक लेखनमा प्रस्तुत गरिएका हरफहरू मैले यतिखेर उठान गरेको छु। प्रियजन, यतिखेर भने मुक्तिनाथ स्मृति प्रतिष्ठानका अध्यक्ष मोहन थापा संयोजनको को अछुत माथिको छोटो टिप्पणी सुनौ, जसमा उहाँले को अछुत प्रकाशनको पृष्ठभूमिका बारेमा पनि केही भन्नुभएको छ।
अब सामाजिक रूपमा यो त्यति बेला आउनै पाएन, किनभने बाहिर आएन। यो त्यति बेला आएर बाहिर आएर पढ्नु पाएको भए त्यो चर्चा परिचर्चा हुन्थ्यो होला र प्रतिक्रिया आउने थियो होला, आउन पाएन। बरु यो को अछुत लेख्ने जुन संस्था हुनुहुन्छ स्वर्गीय पण्डित मुक्तिनाथ शर्मा, उहाँ एउटा लेखकीय गुण चाहिँ छँदै थियो र उहाँ व्यवहारवादी मान्छे पनि हो। उहाँले खालि आफ्नो प्रचारको लागि मात्र यो बुक लेख्नु भएन, उहाँले आफूले केही गरेर देखाउनु भयो। मलाई अहिले म अहिले नाम भन्दा अन्यथा नलिदिनु होला, हामीले त्यो बेलादेखि काले दमाई भनेर उच्चारण गरिन्थ्यो र उहाँले काले दमाईको हातमा 2006 सालमा अम्मरे भन्ने ठाउँमा 2006 सालमा उहाँले एउटा सामाजिक बैठक हुने बेला उहाँको हातबाट चिया पिउनु भयो। त्यो उहाँ हामीसँग अहिले पनि हामीले सुनेका छौँ। त्यसै गरेर 2019 साल भाद्र 1 गतेलाई मुक्ति दिवसको रूपमा मनाउने गरियो र 2019मा भाद्र 1मा यो पुरानो टुँडी खेलमा त्यहाँ त्यति बेलाका तत्कालीन प्रशासकहरू समेत बसेको एउटा सभामा मुक्तिनाथ गुरुले त्यहाँ दलित भनिनुहुने व्यक्तिसँग पनि त्यहाँ चिया पिउनु भएको छ, पानी पिउनु भएको छ। यो चिज उहाँले आफ्नो जीवनी मुक्तिनाथ तिमिल्सिना भनेर आफ्नो जीवनी उहाँले 2040मा प्रकाशन गर्नुभएको छ। यो जीवनीमा पनि उल्लेख गर्नुभएको छ। यसरी उहाँले दलितहरूलाई दलित उत्थानको लागि एउटा क्रान्तिको स्वरूप आफैले व्यवहारमा गर्न थाल्नु भएको थियो। हामीले त्यो महसुस गरेका छौँ। र यही विषयमा यति मात्र होइन, उहाँले एउटा हलो क्रान्तिको नेपालमा ब्राह्मण जातिलाई तत्कालीन अवस्थामा जहाँनिर जुन राणा शासनको बेलामा ब्राह्मणहरूलाई निषिद्ध गरिएको कार्य हो हलो जोत्ने कार्य, त्यो काम पनि 2001 फागुन 28 गतेको दिनमा उहाँले आफ्नै बारीमा जोतेर मकै लगाउनु भएको छ। यो कार्यलाई पनि हामीले ल्याउन सकेनौँ। म यो यहाँको विद्वत समाजसँग विद्वत वर्गहरू जो हजुरहरू हुनुहुन्छ यहाँहरूसँग क्षमा पनि मागिरहेको छु यति बेला, किनभने प्रतिष्ठानलाई हामीले जन्माइसकेर पनि थुप्रै कुराहरू हामीले ल्याउन सकेनौँ, किनभने थुप्रै बाध्यताहरूले गर्दा हामीले ल्याउन सकेनौँ।
प्रियजन, अब भने शब्द शिविरको आजको श्रृङ्खलालाई म अगाडि बढाउने क्रममा छु। मैले जानकारी गराइसकेको छु, गत हप्ता मैले सुमित्रा बजै गाउँमा आएका बुद्ध धर्मावलम्बीहरूसँग भेट गर्न गएकी र उनलाई सम्झाउँदै प्रज्ञाले नारीहरू कसरी पुरुषहरूको दास बन्न विवश छन् र उनीहरू कसरी दास मनोवृत्तिबाट प्रताडित छन् भन्ने कुरालाई उठान गरेको थिएँ र त्यही कुरालाई मैले प्रस्तुत पनि गरेको थिएँ। प्रियजन, प्रज्ञाको भनाइलाई मैले बीचमै रोकेर शब्द शिविरको गत श्रृङ्खलालाई स्थगन गरेको थिएँ। आज प्रज्ञाको कुरालाई अझ अगाडि बढाउने क्रममा को अछुतको वाचन अब प्रस्तुत छ। प्रज्ञाले एकछिन विचार गरेर भनिन्, हजारौं वर्षदेखि स्त्री जातिको विपक्षमा समाजमा पक्षपातको एउटा महान वायुमण्डल खडा भएको छ। उनीहरू ठिक ठिक विचार गर्न नसकुन्, उनीहरूको बुद्धिले निश्चित रूपमा कुनै काम नगरोस् भनेर बालककालदेखि नै कानमा चिच्याई चिच्याई उनीहरूमा सबभन्दा धेरै धार्मिक कट्टरता पैदा गरिदिइएको छ र त्यो अहिलेसम्म पनि छ। यही हाम्रै देशमा हेरौँ, अहिलेसम्म उनीहरू विद्याबाट ठगिरहेका छन्। कति ठाउँमा त रातो दिन पर्दा जस्तो सही नसक्नु रिवाज पनि उनीहरूका लागि बलात् ठोसिएको छ। त्यही कुरालाई ईश्वरीय आदेश हो भन्ने ठहराएर धर्मले र मान्य ग्रन्थहरूले पुष्टि गराइरहेका छन्। यति भनिसकेपछि प्रज्ञा एकछिन सुस्ताइन् र बोलिन्, अब यी सब कुरा छोडेर ठिक ठाउँमा जाउँ। हाम्रा दिदीबहिनीहरूका गोडामा सबभन्दा ठूलो जो दासत्वको जन्जिर परिरहेको छ, विचार गरेमा त्यसको कारण हो उनीहरू आर्थिक क्षेत्रमा परतन्त्र रहनु, अर्थात् अन्न वस्त्रादिको निम्ति अर्काको मुख ताक्नुपर्ने अवस्थामा रहिरहनु। यसलाई हामीले जसरी पनि हटाउनुपर्छ। सुमित्राले यति ध्यान दिएर सुनेकी थिइन् कि प्रज्ञाले भनेको एक कुरो पनि मेरो कानबाट नपोखियोस्। उनको सङ्गिनीले पनि प्रज्ञाले भनेका कुरा निकै बुझेकी थिइन् र घत लाग्ने ठाउँमा बखत बखतमा उनी सुमित्रालाई सुटुक्क चिम्टन्थिन्। सुमित्रा र उनकी सङ्गिनीले मेरो कुरामा चाख लिएका छन् भन्ने प्रज्ञालाई लागिरहेको थियो। यस्तैमा एकजना वृद्ध बौद्ध भिक्षुले भने, प्रज्ञा, के तिमी पुरुषलाई र स्त्रीलाई ज्याला मजदुरी पनि एकै हुनुपर्दछ भन्दछौ कि भन्दिनौ? प्रज्ञा, जरुर भन्दछु। आफ्नो क्षेत्रमा स्त्रीहरू पुरुषका साथ बराबर काम गर्न सक्दछन्। पुरुष र स्त्रीको मुख र पेटको नाप पनि बराबर छ, त्यसैले ज्याला बराबर हुनुपर्दछ। स्त्रीहरूले आफ्नो पेटको निम्ति कसैको मुख ताक्न हुँदैन, त्यसो हुनु ईश्वरीय नियमको विरुद्ध हो। दोस्रो बौद्ध भिक्षु, के यसरी आर्थिक स्वतन्त्रता स्वास्नी मानिसले पाए भने संसारबाट पारिवारिक सुख बिलाएर जावैन प्रज्ञा? फेरि पति पत्नीको जो मधुर सम्बन्ध छ, के त्यो पनि तितो होइन? बाबुआमा र सन्तानको त्यो पवित्र स्नेह इतिहासको कुरा मात्र बनोइन? फेरि स्त्री र पुरुषको सदाचारमा के भयंकर क्रान्ति होइन? यसको परिणाम मानव जीवन पशु जीवनसँग सन्तुलित नभई छाड्ला र प्रज्ञा? प्रज्ञा जोशमा आइन् र बोलिन्, हो, यस्ता कुरा ती मानिसहरू गर्दछन् जो स्त्री जातिको व्यक्तित्व केही पनि होइन भन्दछन्। फेरि जो यी आडम्बरपूर्ण सारहीन कुराको निम्ति अथवा पुरुषहरूको सीमातिक्रान्त स्वतन्त्रताको निम्ति कसाई जस्तै भएर स्त्रीहरूलाई बदलिनु आफ्नो कर्तव्य सम्झन्छन् अथवा संसारका सदाचारीहरूको भित्री गन्दगीलाई जानी जानिकन आँखा चिम्लिरहेका छन्। सुन्नुभयो, म त त्यस्तो मानव जीवन र पशु जीवन भन्ने शब्ददेखि डराउने मानिस होइन, किनकि मलाई थाहा छ जति पशु जीवन पुँजीवादमा छ त्यसको सहस्रांश पनि साम्यवादमा छैन। के धनको बलमा धनी मानिसहरूले संसारमा दिनदिनै लाखौं स्त्रीलाई आफ्नो काम वासनाको पूर्तिको निम्ति मजबुर बनाएका छैनन्? के परम धार्मिक राजा महाराजाहरूका, बादशाहहरूका, नवाब, सेठ, साहु महाजन, सन्त महन्ताका खोपी बैठक अन्तपुरमा त्यो पशु जीवन चलिरहेको छैन? सदाचारको ढोल पिट्ने सज्जनहरूको पनि कुरो मलाई थाहा भइसकेको छ, जसको भित्री गन्दगीले ठूलो घ्याम्पो भरिसकेको छ र मुखमा मात्र दुई चार थुङ्गा गुलाबको फूल राखिएको छ। सदाचारी भनाउँदाहरूको यस किसिमको ढोङलाई होइन, के त्यस्तो हुन्थ्यो नि, सदाचारी सदाचारी नै छन् नि भनेर बुझ पचाउने जति हुन् ती दुनियाँको प्रगति रोक्ने समाजका घोर शत्रु हुन् अथवा ती पुँजीपतिहरूले किनिएका दास हुन्। मेरो त विचार यो छ, स्त्री पुरुष मात्रै किन, सारा दुनियाँ नै एउटाले अर्कोलाई धोका नदेओस्, नठगोस्, नढाँटोस्। अब प्रेमकै बारेमा कुरा गरौं। एक पक्षलाई कुँजो बनाएर अथवा रुपियाँ पैसाले खरिद गरेर अथवा कुनै एक पक्षको इच्छाको विरुद्धमा समाज या व्यक्तिको डर देखाएर प्रेमलाई कायम गर्न सकिँदैन र प्रेमको सच्चा स्थान त्यही छ जहाँ प्रलोभन छैन, बलात्कार छैन। त्यस किसिमको स्थान जहाँसम्म नारीहरूमा आर्थिक परतन्त्रता रहन्छ त्यहाँसम्म तयार हुन सक्दैन। त्यसैले नारीहरूमा आर्थिक स्वतन्त्रता दिन रोक्ने धर्म, ईश्वर, समाजलाई म मान्यता दिन सक्दिन र तिनीहरूको डरको प्रवाह पनि गर्दिन। म तिनीहरूलाई बिहे गरे मात्रै लोग्नेको घरमा गएर एक गाँस खाने र एक धरो फेर्ने अवस्थामा राख्न सक्दिन। विवाहै नगरिकन बसुन्, उनीहरूको छादन भोजन आफैले कमाउन सकुन्। दाजुभाइ आमा बाबुका भरमा बिहे गरेपछि पनि लोग्नेको भरमा पर्न नपरोस्। अझ म त सम्झन्छु, स्त्रीहरू पुरुषभन्दा कम योग्यता भएका हुँदैनन्। अतएव म सच्चा आमा, पतिव्रता धर्म, स्त्रीको पवित्र कर्तव्य, सतीत्व, यी शब्दहरू स्त्रीहरूको निम्ति ज्यादै घातक छन् र नारी वर्गलाई यी शब्दहरूको फेरमा पर्न दिन्न। प्रज्ञा पारमिताको यो कुराले त्रिपिटिकाको जोश बढेर आयो। उनले भनिन्, संसारमा मानव सृष्टि देखेर ईश्वरको महानताको अनुमान गर्दै कति मानिसहरू श्रद्धा परिलुप्त भएर उनका चरणमा पर्दछन्, तर जसले रगत मासुको एक पिण्डलाई काखमा राखेर मानिस बनायो त्यो मातृजाति उप कसले कुन श्रद्धा देखायो? अत म सम्झन्छु, समाजले स्त्री वर्गलाई मानिस सम्झेको छैन, न त तिनीहरूलाई मानिसको दर्जा नै दिन खोजेको छ। तिनीहरू घरेलु पशु सरह केवल पुरुष वर्गका कामका चीज मात्र सम्झिएका छन्। उनीहरू रातो दिन पुरुष वर्गको उपयोगितामा मात्र छन्। ती बेगर पुरुषको काम चल्नै सक्दैन। हुन त कहिलेकाहीँ पुरुषहरू भावावेशमा आएर यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर नारी वर्गलाई पूज्यत्वको दर्जा दिएर नारी वर्गलाई मक्ख पनि पार्दछन्। तर त्यो यस्तो हो, दुधको आवश्यकता पर्ने हुनाले गौमाता नाम राखेर पूज्यता दिने, तर ठूलो लाठो ल्याएर घोचामा टन्काइदिने व्यवहार जो गाई उप गरिन्छ। फेरि जस्तो भागीरथीको महामहिमा गान गर्दा गर्दै पनि दिसा पिसाबको नाली तिनै भागीरथी गंगा महारानीमा पतित पावनीको टाइटल दिँदै खसालिएको हुन्छ। प्रज्ञा र त्रिपिटिका कुरा सुनेपछि सुमित्राको मानसिक संसारले ठूलो परिवर्तनको अनुभव गरिरहेको थियो। उनमा एउटा ढिटपन खडा भइसकेको पनि थियो। अत उनले सोधिन्, आजसम्म हाम्रो समाज सम्बन्धी चाल चलनमा कुनै परिवर्तन आउन सकेको छैन र हामी स्वास्नी मानिस हर पेटको निम्ति आमा बाबुले जति नै अनुचित तरिकाले दिए तापनि त्यस ठाउँमा धर्म, सदाचार, सतीत्व भनेर बसिरहन परेकै छ। के हरपेटको निम्ति अनुचित दासत्व बेहोर्ने अवस्था नारी समाजबाट चाँडो नै अलग होला? त्रिपिटिका आफै अलग हुने होइन, अथवा कोही नौलो मानिस आएर अलग गरिदिने पनि होइन। जसलाई यस्ता समाजका अनुमानुषिक व्यवस्थाबाट घाउ लागेको छ उही नै कसिन पर्दछ। त्यस्ता घाइतेको एक ठूलो समाज बन्नु पर्दछ अनि त्यो विरोधी व्यवस्थालाई समाजबाट अलग गरिदिन सकिन्छ। सुमित्रा, अर्को कुरा मेरो यो छ, कोही बाहुन, कोही कामी, कोही सार्की, कोही नेवार, कोही छुत, कोही अछुत, यो के हो? किन यस्तो भेद भइरहेको छ? यो प्रश्नमा प्रज्ञा बोलिन्, केही पनि होइन, केटाकेटीको खेल हो, यसमा सत्यता छैन। पृथ्वीमा मानिस मात्र एक जात हो, छुत अछुत भन्ने प्रश्नै छैन। जुन भगवानको वैभव पृथ्वी, जल, तेज, वायु, आकाशबाट हरेक मानवको सृष्टि भएको छ त अछुतहरूमा अछुत तत्त्वहरू र छुतहरूमा पवित्र तत्त्वहरू राखेर भगवानले सृष्टि गरेका छैनन्। त्यसैले यो पुँजीवादी मुलुकमा एउटा दलित वर्ग बनाएर त्यसको शोषणद्वारा आफ्नो स्वार्थ हासिल गर्ने पण्डित, पुरोहित, ज्ञानी, शास्त्री, महाराजा, धनी मानिसहरूको ठूलो दाउपेच मात्र हो। मानिस मानिससँग छुइँदैन। बस सुमित्राको चित्त बुझ्यो।
उनी घरायसी काम धन्दाहरूको बेफुर्सद देखाएर विदा भइन्। बाटोमा विचार गरिन्, मानिस मानिससँग छुइँदैन। उनको छाती खुसीले फुल्यो। झलक्क सम्झिन्, हली आउने बेला भयो होला। उनका फट्का अलि लामा भए। त्यो देखेर साथीले भनी, आज भिक्षुणीहरूले निकै सुर्याएर पठाएर हो कि यति लामा फड्का हालेको? खेतमा आउने बेला भइहाल्यो र उसको। सङ्गिनीको व्यङ्ग्यलाई लिएर सुमित्राले स्पष्ट जवाफ दिइन्, हेर सन्तु, तिमीलाई सबै थाहा छ। म तिनै घरका मालिकको सन्तान धारण गर्न त ज्यान गए पनि सक्दिन, त्यो सम्भव पनि छैन। 18-19 वर्षको युवक, एउटै कोठाको बास, मेरो यो उमेर, यो श्रृङ्गार, यो रूप, रातो दिन देख्दा पनि ढुङ्गो हो वा मुडो केही पत्तै छैन। कति दिन सतीत्व भनेर बसौँ। सन्तु, मैले के भनेकी छु र? मैले त झन् अस्ति नै भनेथेँ जब ऊ हली लागेको थियो। सार्की भनेर के गर्ने? मोरो कति हिस्सी परेको छ हेर्नुहोस् न। त्यस्ताबाट जन्मेको सन्तान पनि त उस्तै होला, काखभरिको गुथमुने सुन्दर सुडौल। सुमित्राको छाती फेरि खुसीले फुल्यो, तर उनले आफ्नो भाव बदलेर तुरुन्तै बोलिन्, भो सन्तु, तिमी त साह्रै पाथिएकी पापिनी रहेछौ, जे पनि भन्ने। सन्तुले हाँसेर सुमित्राको पिठ्यूमा धाप मार्दै भनिन्, अघि मात्रै सुनिनौ, मानिस मानिससँग छुइँदैन। त्यसमा सन्तुले फेरि व्यङ्ग्य प्रदर्शन गरेर भनिन्, शिवलालका पैसाले किनिएकी कमारी, तिमीलाई आफू खुसी गर्ने कुनै अधिकार छैन। यिनै कुरा गर्दा गर्दै बाटो छुट्टिने बेला आयो। सन्तु मुसुक्क हाँसेर विदा भइन्। यता सुमित्रा पनि घरमा पुगिन्। हत्त र पत्त हलीको निम्ति खाजा तयार पारिन् र बाहिर पटाहामा आएर उसको आगमनको प्रतीक्षा गरेर उसको बाटोतर्फ निर्निमेष दृष्टि लगाएर बसिरहिन्। खेत जोतेर आएको हलीले ड्याम्म हलो जुवा बजारेको आवाज आउन साथै खाजाको थाल हातमा लिएर बाहिर निस्केर भनिन्, हली दाई, आज सासु हुनुहुन्न, खाजा मैले बनाइदिएकी छु, मिठो भएन भनेर गाली नगर है, नरिसाउ। हलीले मुसुक्क हाँसेर भन्यो, तपाईले छोएर निमको पात दिए पनि त्यो पातलाई गुलियो हुन करै लाग्ला जस्तो लाग्छ मलाई त। यस्तै खाजा 2-4 दिन खान पाउने हुँ भने त म कस्तो हुला, अवश्य पनि हेरी नसक्ने भएर मोटाएर बिछट्ट हुला ए। सुमित्राले व्यङ्ग्य जस्तो गरेर भनिन्, मिठो खाजा खाएर मात्रै मोटाइने भए यो घरका जहान सबै मोटाउने थिए, धेरै स्वाङ नपारिकन खाऊ। हली, हो हो, मैले बुझेँ ल, हाम्रा बराजु मोटाउनु भएन भनेर बर्जुलाई ठूलो पिर परेको रहेछ। हो पनि, घरमा यत्रो ऐश्वर्य थियो, यस्ती स्वर्गकी अप्सरा जस्ती बर्जु हुनुहुन्थ्यो। बराजुको जिउज्यान अलि सक्कल मिलेको भइदिएको भए यो घर स्वर्गको दरबार हुने थियो। दैवले सबै कुराको ठाँटबाट मिल्नै दिँदैन, के गर्नु बर्जु? कुरा गर्दा बीचबीचमा हलीले खिस्स हाँसेर आफ्ना राम्रा दाँत देखाउँथ्यो। उसका दाँत राम्रा थिए, हाँसोमा हिस्सी थियो, त्यो सुमित्राले देखिरहेकी थिइन्। उनलाई कुनै प्रेरणा सजीव भएर आउँथ्यो। त्यही अन्तर प्रेरणाको बलमा उनले भनिन्, त्यो दैवसँग म लड्न कसिरहेको छु हलीदाई, जसले मेरो घरको चाँजो बिगारिरहेको छ। हली, त्यस्तो घरको चाँजो बिगार्ने दैवसँग लड्न सक्ने भए भोलि नै यो घर छोडेर तपाईँ बर्जु हिँडिसक्नुहुन्थ्यो। के म सार्कीकै छोरो किन नहुँ, केही न केही कुरा बुझिहाल्छु। आज यो घरमा लगातार आउन थालेको पनि 20-25 दिन भइसके। मान्छे आ गर्दा अलंकार बुझ्छन्। सुमित्राले त्यसको जवाफ झट्टै केही दिइनन्। उनको मुख मुद्रा गम्भीर भयो। उनको विचार अन्यत्रै गयो। यसलाई थाहा छ म आफ्नो लोग्नेलाई घृणा गर्दछु। यसलाई थाहा छ मेरो निम्ति यो लोग्ने हुनै सक्दैन। त्यसैले यो मलाई व्यङ्ग्य गरेर जिस्क्याइरहेको छ। उता आफू 8-10 दिनदेखि यता निकै सफा सुग्घर भएर सिंगार पटार गरेर यहाँ आउने गर्दछ। यो हलीको त्यो नयाँ आचरण मलाई मन परेको पनि छ। के यसले त्यो श्रृङ्गार मलाई मन परोस् भनेरै गरेको हो? हो, अवश्य पनि मेरो अगाडि फुस्रो आउन नसकेरै यो श्रृङ्गार गरिरहेको छ। ऊ नपुंसक शिवलाल अवश्य होइन। जात जेसुकै होस् ऊ पुरुष हो, सुन्दर युवक हो। हो, म जान्दछु प्रकृतिले यसलाई मेरो अगाडि सिँगारिने प्रेरणा गरेकी छन्। मलाई पनि त यसका अगाडि सिँगारिने र एउटा नयाँ स्फूर्ति निकाल्ने प्रेरणा ती प्रकृति देवीले दिइरहेकी छन्। यिनै कुराहरू सोचेर उनले भनिन्, भो तिमीले आ गर्दा अलंकार बुझेर सबै चाटियो। हली घरमा गयो। त्यसलाई रातभरि निद परेन। मनमनै विचार गर्यो, भो तिमीले आ गर्दा अलंकार बुझेर सबै चाटियो भनेको के भनेको हो? खाजा पनि त्यति मिठो, त्यत्तिको घिउ परेको पुवा, त्यत्तिको तरकारी अचार किन दिइयो? मेला पातमा घरमा जहाँ जतिखेर पनि ती बर्जु मलाई मात्र सुटुक्क किन हेरिरहन्छिन्? म उनको घरमा पुग्न साथै दिक्क भएर बसेकी भए पनि किन तुरुन्तै चहल पहलमा आउँछिन्? यिनै यिनै विचारमा बिहान भयो। ऊ जुरुक्क उठ्यो, जोत्ने लौरो हातमा लियो र सुमित्रा कहाँ पुग्यो अनि आँगनबाटै बोल्यो, आज मेलो अलि बढ्दैछ।
अलि चाँडो जानु पर्यो भनेर सबेरै आएको छु, भात चाँडो गर्नुहोला। हलीको बोली सुन्न साथै सुमित्रा एक्कासी बाहिर निस्किन् र मुसुक्क हाँसिन्। आज हलीका आँखा राता राता निद नपुगेका जस्ता प्रष्टै देखिन्थे। सुमित्राले सम्झिन्, यो मानिस आज राति सुतेको छैन। किन सुतेन? या त यसकी कुनै प्रेमिका छ, यो त्यहाँ गयो, या त यो मेरो। सुमित्राको तर्क मनमनै हुणलिँदै थियो। हलीले भन्यो, भो नझुक्राइरहनुहोस्, दिनभरि बराजुलाई अगाडिपट्टि राख्नुहोला र झोक्राइरहनुहोला या झोक्रिरहनुहोला। अहिले त मलाई भात चाँडो चाहियो, तिमी बढ्ता जिस्क्याइरहन्छौ हलिदाई हिजो आज भनेर लाल कमल समानको हातले प्रेमपूर्ण मोहरो हालेर उनी भित्र पसिन्। हली खाइरहेको थियो। उसको जिन्दगीभर उसले त्यस्तो प्रिय र स्वादिष्ट एवं सफा खाना खाएको हुँदैन हो। जातको सार्की कामका हली उसको लागि गुणको बैरी मुलुकमा त्यस्तो खाना किन मिल्दथ्यो, कसले दिन्थ्यो? खाँदा खाँदै एकछिन अडिएर उसले ठट्टा गरेर भन्यो, यस्तो मिठो मिठो त बराजुलाई पो खुवाउनु पर्दछ। हामी हलीलाई त ढिँडो चाहिन्छ, ढिँडो, तब न हाम्रो आँत दह्रो हुन्छ बर्जु। सुमित्रा, धेरै नजिस्क्याउ हलिदाई, मिठो खाना घरका बराजुलाई अनि तिमीलाई निरस ढिँडो होइन? खुब जानेका रहेछौ। जुन तिम्रा बराजुले खाएको खाना आज तिमी जस्तो मानिसले खान पाएका भए 10 जना प्राणीको उदर पूर्ति हुने थियो होला। तिमीहरूबाट कति राष्ट्रको या समाजको सेवा भयो होला। आज त्यस किसिमको बहुमूल्य खाना तिम्रा बराजुका पेटमा गइरहेको छ र एउटा निरस वृक्षमा मलजल दिए जत्तिकै भएर खेर गइरहेको छ। हलिदाई, तिमी फसा फस्ती खाऊ, धेरै कुरा नगर। त्यसरी त नभन्नुहोस् बिचरा, सुन्नुभयो भने बराजुले मन दुखाउनु हुनेछ। त्यति सुनिदिने भएको भए र मन दुखाउन जान्ने भएको भए रातो दिन यत्तिको पीर बोकेर किन हिँड्न पर्दथ्यो र नि हलिदाई? ठुटो जंगलको सुकिएको डडेलामा परेको ठुटो, अरू कुरै नगर न हली। कान त सुन्नुहुन्छ क्यारे, मन पर्नु भएन भनेर त्यसै खनी बाँसुली त गर्नु हुँदैन ए। जसको भाता खाई उसको गिदा गाई भन्ने त हाम्रो उखानै छ। उहाँको मान मनितो त जे भए पनि तपाईँले गर्नै पर्दछ नि। सुमित्रा, बाबुआमाले मान भनेर दिए, मैले मानेकी छु। उनको मैले कुनै अपमान गरेकी छैन, तर उनमा भएका शारीरिक या बौद्धिक त्रुटिहरू, दोषहरू पनि के मैले मान गरिदिँदैमा छिप्दछन् र हलिदाई? तिमी जबरजस्ती नै चन्द्रिकालाई भ्यागुतासँग प्रेम गर भनेर कर नलगाऊ। हली सुमित्राका कुनै कुराको जवाफ नदिएर कुराको सिलसिला बदलेर भन्यो, अहो पेटमा सुम्ला उठ्लान जस्तो छ, घिउ परेर पो हो कि? आज कसरी दिनमान भरिको मेलो तर लगाउने हो? हलीको कुरा सिद्धिनै पाएको थिएन। बिचैमा सुमित्राले भनिन्, तिमीलाई सन्चो भएन भने जोत्न नजाऊ दाई, आजको भोलि होला त्यति होइन? जोत्न नजाऊ हली दाई, सत्य नजाऊ, म गोरु फोएर धपाइदिन्छु। जिउ रहे त घिउ पिए भन्ने त उखानै छ, जानेकै हौला। हली के भन्नु हुँदो रहेछ भनेर मन चोरेको मात्रै हो, झन बलियो भएको छु। हेर्नुहोस् न, आज गएर त्यो 10 मुरी खेत सबै जोतेर आउँछु। बरु गोरु कत्तिको अघाएका छन् र पो। अर्को कुरा यो पनि बुझेर आउँछु, चन्द्रिकाले भ्यागुतालाई किन मन पराएकी रहेनछे, अब कसलाई मन पराउने रहेछ। प्रियजन, शब्द शिविरको आजको श्रृङ्खलामा मैले पण्डित मुक्तिनाथ शर्माको को अछुत उपन्यासको वाचनलाई यही स्थगित गरेको छु। हली जो सुमित्राको घरमा जोत्नका लागि निरन्तर आइराखेको छ, हलीको सुडौल शरीर, उसको यौवन र उसको खाइलाग्दो जवानी देखेर सुमित्रा निकै लोभिएकी छिन्। वास्तवमा सुमित्राको यो लोभले कुन सीमा छोला? किन सुमित्रा निरन्तर यसरी हलीप्रति आकर्षित भइरहेकी छिन् वा यो आकर्षणले कुन उत्कर्षमा पुगेर विश्राम लेला? यसको प्रतीक्षा तपाईले गर्नुपर्ने हुन्छ। प्रियजन, आज भने शब्द शिविरका लागि छुट्याइएको समय करिब करिब सकिन लागेको छ। तपाईलाई शब्द शिविर कस्तो लाग्दैछ? तपाईको स्वच्छ प्रतिक्रिया र सुझावको अपेक्षा हामी गरिराखेका छौं। अथवा तपाई शब्द शिविर मार्फत कुन कृति वाचन गरिएको श्रवण गर्न चाहनुहुन्छ, त्यसको जानकारी पनि तपाईले हामीलाई लेखेर पठाउन अनुरोध छ। जसका लागि तपाईले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर RBFM type गर्नुहोस्। RBFM type गरिसकेपछि एक स्पेस दिनुहोस् र टाइप गर्नुहोस् रुपिन्द्र, RUPINDRA, Rupindra type गरिसकेपछि फेरि पनि एक स्पेस दिनुहोस् र लेख्नुहोस् आफ्ना कुराहरू। आफूले शब्द शिविर मार्फत श्रवण गर्न चाहेको कृतिको नाम र कृतिकारको नाम लेखेर 2426 मा सम्प्रेषण गर्नका लागि हामी अनुरोध गर्छौं। प्रियजन, शब्द शिविरबाट आज भने प्रविधि संयोजक सबिन तिमिल्सिनालाई धन्यवाद ज्ञापन गर्दै आगामी शुक्रबार अर्थात् भोलि राति 9:15 बजे कार्यक्रम सिर्जना मञ्चमा र आगामी बिहिबार राति 9:15 बजे कार्यक्रम शब्द शिविरमा पण्डित मुक्तिनाथ शर्माको को अछुत उपन्यासको वाचनसँगै भेटिनका लागि म रूपिन्द्र प्रभावी छुट्टिए। नमस्ते, शुभरात्रि।